एकपल्ट हेरौँ। ओह गुड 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 गुड, वाह नाइस यार, फ्यान्टास्टिक, सर्वोत्तम, सुपर से भी ऊपर भएछ। कस्तो लाग्यो तपाईँलाई? यो धनियाँ पत्ता छ? ल अस्ति लिएको थिएँ त, मैले लिएको थिएँ त। गुड इभिनिङ हजुरहरू सबैलाई। म घर आइपुगेँ। अब घरको तामझाम काम कुम के के गर्नुपर्छ होला अघि। Yes, Bantawa came back to pavilion. र हामी चाहिँ अहिले किचनमा छौँ है। किचनमा यहाँनिर के के बदमास गर्दैछ हेर्नुहोस् न, देखाउँदैछु ल तपाईँहरूलाई। यस्तो बदमास गर्दैछ हो। र आज चाहिँ यसको छ खेला। अब हामीले जातले पाएको खानै पर्छ, के गर्नु, खानु अरे नौरनमै चखाइदिएको थियो हो कि। र तपाईँहरूलाई आज चाहिँ पर्कको अलिकति फ्राइड टाइपको चाहिँ कसरी बनाउँछ त्यो म रेसिपी तपाईँहरूलाई गरेर म देखाउँदैछु। यसको लागि प्याज, अदुवा, लसुन विशेषले अघि नै लसुन विशेष चाहिन्छ, अघि नै ठिकठाक गरिसकेको छ। यहाँनिर मसलाहरू पनि रेडी रहेछ अघि, अन्त प्याज पनि। र अब म कराई म यहाँ राख्दैछु ल, एकछिन कराई बसाइहाल्छु। दृश्यहरू चाहिँ यस्तो छ, यहाँ चाहिँ बदमास गर्दैछु। कहाँबाट सुँगुर लिएर पनि काटेछ आमामा, दिनभरि एक्लै बस्छ, सुँगुर खोजेर लिएर पनि काटिपठाएछ। र अब नानीहरू त फेरि नानीहरूले अप्ठ्यारो मान्छ, मेरो छोराछोरीहरूले यस्तो खाँदैन हो, के गर्नु, आमा बाबु मात्रै खाने हो। अब बनाउनु जाँदैछु म तपाईँलाई।
हवस् त बनाउनुहोस् ल, म खान्छु।
ल हुन्छ, ल ल यसको लागि मसला रेडी छ। गरम पानी पनि अलिअलि तर्काउनु पर्यो यो। र यहाँ अब कराई रेडी छ, हेर्नुहोस् है पर्कको। र यो आज यसको खानापिना। ल अब यो यसमा अलिकति चर्बी हुन्छ भनेर चाहिँ तेल पनि कम्ती नै हाल्नुपर्छ अघि, यति भए भइहाल्छ। र कराई गरम होस्, तेल गरम होस्, ठिक छ। त हर किसिमको म भिडियो तपाईँहरूलाई देखाउने गर्दछु अघि, किनभनेदेखिलाई यो सोसियल मिडियामा बसिहालियो, यसलाई सुचारू ढङ्गले चलाउनुको निम्ति त छान्नु भएन दृश्यहरूलाई, अघि कन्सेप्टहरूलाई विभिन्न किसिमको हुनु पर्यो। खानापिनादेखि लिएर सङ्गीत चर्चा, धर्म सर्म सबै, पूजापाठदेखि लिएर इच एन्ड एभ्रिथिङ, यात्रा, जर्नी, प्रकृति, एडुकेसन, अघि सब कुरोलाई लिएर चल्नुपर्छ। यसर्थ यो पनि एउटा part of my concept. So I will ready, I am ready. अभी प्याजलाई म गरम गर्नेछु। र प्याजलाई दिएँ मैले, हेर्नुहोस् है। यसमा अलिकति म यसलाई हल्दी दिइहाल्छु, हल्दीलाई हालिदिइहाल्छु, हल्दीलाई पावर गर्दैछु अलिकति है। After that I will pour this salt also according to your taste. तपाईहरुको स्वाद अनुसार सल्ट लगाउनु पर्यो अघि, प्रेसर छ भने ज्यादा खानु हुँदैन। र यसलाई अलिकति म भुट्दैछु है। ल ब्राउन कलर लियो। र यो अदुवा, अदरक, लहसुन का जो पेस्ट है इसको भी संग संग में देना पड़ेगा, नहीं तो फिर काँचा गंध आएगा, ठीक है। यो अदुवा लसुनलाई पनि पेस्टलाई पनि हालिदिँदैछु यहाँनिर। यसलाई केही क्षण म फ्राई गर्नेछु। यसले तेल छोडेपछि म त्यसपछि म यो जुन चाहिँ मसलाको मिश्रण छ यसलाई पनि म दिन्छु, ठिक छ। ब्राउनिस भयो। अब यो मसलाको पेस्टलाई म दिँदैछु। यी हेर्नुहोस्, यो टाइपको हुन्छ। म त तपाईँहरूलाई नजिकबाट देखाइदिँदैछु, हेर्नुहोस्, यो टाइपको हुँदैछ। हेर्नुहोस्, मसलाको मिश्रण यो प्रकारको हुनु जरुरी छ। यसमा केही छैन, जिरा, धनियाँ, अलिकति काश्मीरी मिर्च अथवा तिखा लाल, ये देने से भी चलेगा। र अहिले अब यो भयो रेडी अघि। अब यसमा म यो पर्कको यो छ पिस, यसलाई यो उसिनेर राखेको हो, म यसलाई घोप्याइदिँदैछु। जो महानुभावहरूले नन भेज या भेजिटेरियन हुनुहुन्छ यसलाई तपाईँले इग्नोर गरिदिनुहोस्। म त एज ए युट्युबर ब्लगर सब कुरो गर्नै पर्छ हैन, र माइन्ड नगर्नु होला। Those who are vegetarian, non vegetarian, then please ignore this thing. चिङ्गो भयो हेर्नुहोस्, यो यस्तो हुन्छ। अब म यसलाई ढक्कन दिएर राखिदिन्छु, दिएर राखिदिएँ, यो आफै उम्लिन्छ अलिकति। हेरौँ कस्तो भएछ है। अरे बाबा, फाइन, फ्यान्टास्टिक। अलिकति चलाइदिउँ अघि, यसलाई अलिकति मुभ गर्नुपर्छ क्या, अल्ट्याङ पल्ट्याङ। बाबा मस्त। यो रायोको साग भएको भए त झनै मिठो हुन्थ्यो नि होइन। मेरो सबै भ्युवर्स बहिनीहरू भाइहरू हेर्नुहोस् है, म के के गर्न सक्छु हेर्नुहोस् यहाँ। This is the pork roast. थोड़ा सा पानी देना है क्योंकि इसका चर्बी है, ठीक है। ओके ओके, यो हो मेरो पर्कको। देखिएगा कितना अच्छा लगा, कमेंट्स कीजिएगा। ऐसा बनाना आता है मेरे को, सब कुछ बनाने आता है, ठीक है। ऐसे ही सुबास बनता हो है, देखिएगा। हेर्नुहोस् पर्कको कस्तो भयो भन्नुहोस् त, बहुत दामी भयो। ल हुन्छ, thank you so much. भयो है रान्ना पन्ना खानापिना। अब म तपाईँहरूलाई जो म भन्छु तपाईँहरूलाई हाउसवाइफलाई अलिकति आफूलाई समय दिनुपर्छ भन्ने छ नि, म तपाईँलाई ज्वलन्त उदाहरण देखाउँदैछु ल। आएर चाहिँ अब मैले घरको कामहरू मैले गरेँ किचनमा हो। अब उसलाई मैले मोबाइल खेलाउनु दिनु पऱ्यो नि त, ऊ हेर्नुहोस् उसको हातमा मोबाइल खेलाउनु दिनु पऱ्यो नि त होइन। बिचरा दिनभरि काम गरेको हुन्छ, अनि उसको मनपसन्दको यो देखाइदेऊ त, यो यस्तो मन पराउँछ क्या, अन्त यस्तो ल्याइदिएको यी दिनु पऱ्यो नि त बिचराहरू। यो राम्रो हुन्छ, खोलेर देखाइदेऊ। यो यसलाई टोस्ट भन्छ हो, खाएर पनि देखाइदेऊ। र यसरी माने हाउसवाइफको जुन चाहिँ मैले तपाईँहरूलाई वर्णन गरेको थिएँ होइन यो विषयमा, र त्यही मैले अहिले पर्कको एकदम ग्रेभी बनाइदिएँ, उसले भातहरू के के अचारहरू बनाएर राखेको छ। र यसरी अब अलिकति उसलाई नि आराम भयो, मलाई पनि राम्रो भयो होइन र। मैले पनि केही पनि नगरिकन भयो खाइनँ मैले पनि होइन र।
मैले भात पकाएँ।
केही पनि नगरिकन चाहिँ नखानु है घरमा भाइहरू, बिचरा बहिनीहरूलाई सघाउनु बुहारीहरूलाई, केही पनि नगरिकन चाहिँ खानु मात्रै चाहिँ नबस्नु नि फेरि। तपाईँले मलाई चिन्नु भएन, म आउँदैछु ल मेरो असली रूपमा। म अब भन्नुपर्दा चाहिँ के हो भनेदेखिलाई घरको काम गर्दाखेरि केही पनि हुँदैन अघि, जान्नु पनि पर्छ, सिक्नुपर्छ। उसले दिनभरि काम गरेको, लुगा धोएको, सबै दिनको खानाहरू बनाएको, नास्तादेखि लिएर इच एन्ड एभ्री है। र अब अलिकति अब आफ्नो समय अलिकति पनि निकालेर, अलिकति समयहरू निकालेर बाँचेको समय अब बिचरा अलिकति रेस्ट गर्ने समयमा अलिकति मोबाइल खेलाउनु दिनै पऱ्यो होइन। तर चस्मा चाहिँ लगाइदिँदैन त, मलाई अलिक रिस उठ्छ क्या, किनभने अब उमेर भएपछि त चस्मा खोज्छ नि आँखाले जबरजस्ती है, भएन। जहिले पनि भन्छु म उसलाई चस्मा चाहिँ साथमा राख्नु भन्छ, अब चाहिँ झुन्डाइदिन्छु यहाँनिर क्या। र चस्मा चाहिँ लाउनुपर्छ। म त सुत्दा मात्रै खोल्छु, किनभने आँखालाई स्ट्रेन्थ हुन्छ नि होइन, त्यो त दिनु भएन नि त हौ जबरजस्ती। ओ घरिघरि पनि त्यो त हुँदैन।
सरी सरी सरी।
त्यो चाहिँ त्यसको लागि चाहिँ मैले उसलाई बार बार भन्छु, तपाईँहरूले पनि भनिदिनुहोस् अघि उसलाई चस्मा चाहिँ लाउनुहोस् है भाउजू भन्नुहोस्।
हुन्छ।
अब यङ भएर त कुरै छैन नि, हुँदैन नि त होइन र। समय र उमेरलाई त मान्नु पऱ्यो नि त हौ।
यङ त कसले भनेको छ हौ? 60 वर्ष पुग्यो त हौ अब।
र हट, मै पुगेको छुइनँ, मै 30 वर्षको छु, ऊ चाहिँ कसरी 60 वर्ष, 30 वर्षको 60 वर्षलाई बिहा गर्छ नि क्या हो?
60को लाइन लागेको।
नभन न, छ्या कति छ यङ यङ न यङ हेर त आम्मा
म त 60 पुगेँ, तपाईँ कति पुग्यो? 30 पुग्यो।
60। त्यस्तै हो, के गर्नु अब, यस्तै छ, हाँसखेल गर्दै बस्नुपर्छ, जिन्दगी स्वाट्टै जान्छ। त्यहाँदेखिको ए बिचरा भन्यो हो, खोइ छर्क्यो हिँड्यो बस, अरू केही पनि छैन। त्यही हो। त्यहाँदेखि फर्किँदाखेरि आगोमा खुट्टा राख्यो, भरे आउँछ कि भनेर डरले चुक्कुलहरू लगायो, त्यो सक्यो, अब जिन्दगी लाइफै खत्तम। त्यसले गर्दाखेरि चाहिँ हाँसखेल गरेर बस्नु। अहिलेको युग राम्रो छैन, अघि कति बेला टिपेर लान्छ फुलको थुङ्गालाई चुडाएर लगेको जस्तै। र बिन्दास रहनुहोस्, आजको दिनलाई एकदमै बिन्दास प्रकारले बिताउनुहोस्। र यहाँसम्मको म भिडियोलाई चाहिँ म एकपल्ट अपलोड गरेर तपाईँहरू समक्ष राख्ने कोसिस गर्दैछु। र मेरो श्रीमतीलाई पनि म रिक्वेस्ट गर्दछु, मेरो दर्शकलाई अलिकति हाई हेलो भनेर बिदा माग्नुहोस्,
हाई हेलो, नमस्ते, Good evening.
केही भनेर। ल बोल्छ, मजाले बोल्छ त, भनिदेऊ लु, म लुके लु भनिदेऊ,
भन्नुहोस् अब के भन्नु, तपाईँ भन्नुहोस् के भन्नु।
भन्नै सक्दैन ल। र यस्तरी है जिन्दगी बिताउनुहोस् अब। ल, मिलेको एकदमै सब समयले मिलेको पनि राम्रो होइन, कोही बेला ठाकठाक टुटुक हुनुपर्छ होइन। दाउरालाई पनि आगो बाल्नु भने दाउरालाई घोस्नु पऱ्यो, ठाकठाक टुटुक भने खरानी झार्नु पऱ्यो, तब त गएर हुन्छ होइन र। र अब यसरी अब जति बेला उसलाई जरुरत मेरो छ त्यति बेला म अघि उभिनु पऱ्यो। मलाई उसको जति बेला जरुरत छ ऊ त्यति बेला आइदियो भने भइहाल्यो नि त। हर समय अघि हर समय नै यसरी नै बस्नुपर्छ भन्ने पनि छैन। अलिक त बिचबिचमा अलिकति ठाकठाक ठुकठुक बनाउनु हुनु पनि पऱ्यो होइन र। नयाँ माया पाउँछ नि त, ठाकठाक ठुकठुक भइन्छ। एक दिन बोलेन भने भोलिपल्ट फेरि नयाँ बिहा गरेको जस्तो लाग्छ नि है। मनाउनु पर्यो है। त्यहाँदेखि बोल्दैन, खाना पनि हालिदिन्छ, सट्टै खाएर उठेर गयो। अन्त त्यहाँदेखि अब के भन्छ, ल है चिनिसकेको छ है भन्छ, मलाई भन्दैन नि फेरि, आफै भन्छ त, मैले चाहिँ सुन्नु पऱ्यो, जोडले भन्छ नि त, सुन्नु चाहिँ मैले पऱ्यो नि त, फेरि ल्याउनु पऱ्यो। अन्त चिनी कफी पनि छैन भन्छ, अब कफी ल्याइदिनु त्यहाँ बनाएर दिन्छ। त्यति बेला फेरि माया लाग्छ क्या बिचरालाई, हेत्तेरिका बिचमा भनेछु भन्ने हुन्छ नि त। अब उमेरहरू हुँदै गएपछि त यस्तो अब सिक्नुपर्छ है भाइ बहिनीहरू। ल, र यति भन्दै म र मेरो श्रीमती रिता बान्तवा र सुभाष बान्तवा दुखुन पासा को दुईजना यो गुडियाहरूलाई बिदा दिनुहोस्। फेरि केही क्षणमा भेट्ने नै छु भन्दै तपाईँहरूलाई एकदमै तपाईँहरूको मङ्गलमय कामना गर्दै यो सुभाष बान्तवा र रिता बान्तवालाई चाहिँ अहिलेको लागि छोडिदिनुहोस्। धन्यवाद, जय हिन्द।